नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी दिनभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट लिएर आएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अदालतमा मुद्दा दायर। काठमाडौँको सुरज आर्केडलाई समय दिएर महानगरको टोली फर्कियो। व्यवसायीहरू धमाधम पसल खाली गर्दै। विशाल बजारलाई नक्सासहित ओडामा उपस्थित हुन 24 घन्टे अल्टिमेटम। चन्द महल, चन्दा चोकरी र मक्खन प्लाजाको पनि बेसमेन्ट खाली गरिने। महानगरको निर्देशनपछि सटर खाली गर्न व्यवसायीको हतारो। आजदेखि तीज व्रत बस्ने सामर्थ्यका लागि दर खाइँदै। पहिरोमा परेर रुकुम पश्चिममा आमा छोरीको मृत्यु, अर्की छोरीको उपचार जारी। रविन्द्र मिश्र र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। नेकपा एमाले अध्यक्ष ओली विरुद्ध लेखक युग पाठकले उम्मेदवारी दिँदै घोषणापत्र लेख्दै। सरकारलाई एमालेको प्रश्न, मौका नपाएर मात्र मण्डले नभएको हो। त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सभामुखको रुलिङ। विपन्नले उद्यम गर्न 8% भन्दा कम ब्याज दरमा ऋण पाउने। नेपाली फिल्म प्रकाश हेरेपछि गगन थापाको भनाई, प्रकाशको कथा निकै सशक्त छ। एसिया कप T20 क्रिकेटमा भारतले पाकिस्तानलाई हरायो। र बाढीका कारण चपेटामा पर्दै पाकिस्तान, बाढीका कारण 10वटा पुल भत्किए, सयौं मानिस नदीपारी फसे, उद्धार गर्न कठिन। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। सत्य सूचना तपाईँ माझ पुर्याउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता दीपक राज जोशीले बालेन विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा हालेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। मेयर बालेन शाहले संविधान संशोधन गरेर नक्सा पास गर्ने अधिकार अदालतलाई दिउँ भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेको र त्यसले अदालतको अवहेलना गरेको जोशीको तर्क छ। केही समय अगाडि काठमाडौँ महानगरले नर्विक अस्पतालले भाडामा लिएको सार्वजनिक जग्गामा बनाएको संरचना हटाउन खोजेको थियो। नर्विकले अदालतमा मुद्दा हालेपछि तत्कालीन ती संरचना नहटाउन अदालतले आदेश दिएको थियो। उक्त आदेशपछि मेयर बालेन शाहले नक्सा पासको काम पनि अदालतलाई दिनुपर्ने भन्दै व्यङ्ग्यात्मक स्ट्याटस लेख्नु भएको थियो। काठमाडौँको न्यू रोड स्थित सुरज आर्केडका बेसमेन्टमा रहेका पसल खाली गर्न महानगरपालिकाले 24 घण्टाको समय दिएको छ। सवारी पार्किङका लागि नक्सा पास गरी बनाइएका संरचनामा सटर राखेको पाइएपछि महानगरले खाली गराउन लागेको हो। पार्किङका लागि नक्सा पास भएको सुरज आर्केडको अन्डरग्राउन्डमा सटर राखेर विभिन्न पसलहरू राखिएको थियो। महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले यसअघि नै आफूहरूले पटक पटक जानकारी गराइसकेको भए पनि अन्तिम पटक आज दिनभरका लागि समय दिएको बताउनु भएको छ। हामीले 24 घण्टाको थप समय दिएर पसल खाली गर्न भनेका छौँ। पाण्डेले भन्नुभयो, हाम्रो उद्देश्य क्षति पुर्याउने होइन, उहाँहरूले समय माग्नुभयो, हामीले दिएर आएका छौँ। हाम्रो समयसम्म हटाउनु भएन भने हामी हटाउँछौँ। महानगरले बसन्तपुर प्लाजाको अन्डरग्राउन्ड पनि खाली गराउने भएको छ। पार्किङका लागि बनाएको संरचना व्यापारिक प्रयोजनका लागि भाडामा दिएपछि त्यसलाई हटाउन खोजिएको महानगरले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले विशाल बजार भवनको नक्सा 24 घण्टाभित्र वडा कार्यालयमा पेश गर्न निर्देशन दिएको छ। सोमबार महानगरको टोलीले विशाल बजारको स्थलगत अनुगमन गर्दै बेसमेन्टमा रहेको पसलहरू अनाधिकृत रहेको र भवनको नक्सा समेत नरहेको पाइएपछि तत्काल नक्सा लिएर वडा कार्यालयमा आउन निर्देशन दिएको हो। विशाल बजार कम्पनीले भने महानगरको टोलीलाई पसलहरू वैधानिक रहेको दावी गरेको थियो। त्यस्तै मक्खनको सुरज आर्केडसँगै चन्द्रमहल, मखन प्लाजा, चन्दा चोकरी भवनका बेसमेन्ट पनि खाली गर्न निर्देशन दिएको छ। सुरज आर्केडको बेसमेन्ट खाली गर्न पुगेको टोलीले त्यहाँ रहेका अरू 3वटा भवनहरू खाली गर्न निर्देशन दिएको हो। नगर प्रहरीको टोलीले निरीक्षणको क्रममा अन्य भवनहरूको भूमिगत पार्किङमा पनि पसलहरू चलाएको भेटाएसँगै तुरुन्तै खाली गर्न निर्देशन दिएको हो। व्यापारीहरूले तुरुन्तै पसल खाली गरेर हट्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको न्यू रोडमा रहेको बिरा कम्प्लेक्समा महानगर प्रहरी र व्यवसाय बीच घम्साघम्सी भएको छ। सोमबार अवैध संरचना अनुगमन गर्न पुगेको महानगर प्रहरी सहितको टोलीलाई व्यापारीहरूले अन्डरग्राउन्ड पार्किङको मुखमै अवरोध गरेका थिए। भित्र रहेको होलसेल पसल अनुगमन गर्न पुगेको महानगर प्रहरी व्यापारीहरूको अवरोधका कारण प्रवेशद्वारमै रोकिएको थियो। महानगरले बिरा कम्प्लेक्सको भुइँतलामा रहेको पसलहरू अवैध रहेको बताएको छ। यता काठमाडौँ महानगरपालिकाले अनुमति बिना बनाइएका व्यापारिक संरचना हटाउन सुरु गरेको छ। भवन निर्माण गर्ने क्रममा भुइँतला पार्किङका लागि भनेर गरिएको नक्सा पास अनुसार काम नभएपछि महानगरले खाली गराउन थालेको हो। पछिल्लो समय महानगरपालिकाले अनुगमन थालेपछि धमाधम आफ्नो पसल हटाउन थालेका छन्।
दर खाने दिनसँगै 4 दिने तीज पर्व सुरु भएको छ। विशेष गरी नेपाली नारीले मनाउने हरितालिका अर्थात् तीजको पहिलो दिन दर खाइन्छ। माइतीले चेलीबेटीलाई बोलाई दर खुवाउने परम्परा छ। दरका रूपमा विशेष गरी दुधबाट बनेका शुद्ध परिकार खाइन्छ, जसले व्रतका दिन अडिलो बनाउँछ। दर निराहार व्रतका लागि तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले व्रतालुहरूले शक्ति प्राप्तिका लागि मिठा मिठा एवं अडिलो परिकार दरका रूपमा खुवाई मङ्गलबारको व्रतका लागि पूर्व तयारी गर्छन्। माइती एवं दाजुभाइले छोरी, चेली, दिदीबहिनीलाई बोलाई दर खुवाउने गर्दछन्। दर दुई भाग रात हुँदै खाइसक्नुपर्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रीविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइ छ। महिलाहरूले वर्ष दिनभर आफूलाई परेका पीर मर्काहरूलाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेका छन्। तीजको अवसरमा गीतका माध्यमबाट यस्ता मर्काहरूलाई महिलाहरूले सार्वजनिक गर्दछन्। जन्म घरबाट कर्म घरमा गई बस्दा पाएका दुःख पीर मर्कालाई नारीले पोख्ने गरेका छन्। पछिल्लो वर्षमा तीजका नाममा उच्छृङ्खलता र तडक भडक आएको छ। एक महिना अघिदेखि नै दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान खोजेको समाजशास्त्री कीर्ति कुमार राई बताउनुहुन्छ। रुकुम पश्चिममा पहिरोमा परेका 3 जना मध्ये 2 जनाको मृत्यु भएको छ। 8 बिसकोट नगरपालिका 14 पिपल चौरकी 30 वर्षीय बालमती राणा र उनकी 2 वर्षकी छोरी प्रतीक्षाको मृत्यु भएको प्रहरीले जनाएको छ। उनकी जेठी छोरी तिर्सनाको भने जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको रुकुम स्थित प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विष्णुप्रसाद सेतीले जानकारी दिनुभयो। माइतीबाट घर फर्कने क्रममा बालमती र उनका छोराहरू पहिरोमा परेका थिए। भेरी नगरपालिका 1 मैते स्थित माइती घरमा दर खाएर उनी घर फर्किँदै थिइन्। पानी परेपछि उनीहरू छेपारे सामुदायिक वनको भवनमा ओत लगाउन गएका थिए। 8 बिसकोट 14 स्थित छेपारे सामुदायिक वनमा माथिबाट आएको पहिरोले उनीहरूलाई पुरेको थियो। आइतबार दिउँसो करिब 1 बजीतिर उनीहरूलाई पहिरोले पुरेको थियो। पहिरोबाट निकालेर उनीहरूलाई अस्पताल लगिएको थियो। 2 जनाको मृत्यु भएको र एकको उपचार जारी रहेको प्रहरीले जनाएको छ। विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार भेटवार्ता भएको छ। ओली निवास बालकोटमा साँझ 6 बजे भएको छलफल 2.5 घण्टा चलेको नेता मिश्रले जानकारी दिनुभएको छ। भेटमा आसन्न निर्वाचन, देशको राजनीति र भूराजनीति, विदेशी चासो र हस्तक्षेप, राज संस्थाको आवश्यकता र सान्दर्भिकता, राजनैतिक यात्रा, जेल जीवन र गोलघरको पीडा, चुच्चे नक्सा पारित गर्नु पूर्व भोगेका जटिलता लगायतका विषयमा कुराकानी भएको मिश्रको भनाइ छ। भेटमा आफू प्रधानमन्त्री हुँदा छाप्न लगाएको 1 र 2 को एकमुठी सिक्का ओलीले उपहार दिएको मिश्रले सुनाउनुभयो। उर्गनको घोडा मङ्गेना पुस्तकका लेखक युग पाठकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव लड्नुहुने भएको छ। पाठकले ओली निर्वाचित हुँदै आएको झापा 5 गएर निर्वाचन लड्ने बताउनु भएको छ। ओलीले असंवैधानिक संसद विघटन गरेका बेला पाठक वृहत नागरिक आन्दोलनमा संलग्न हुनुभएको थियो। उहाँले ओलीको आलोचना गर्दै लेखहरू लेख्दै आउनुभएको छ। प्रतिनिधि सभा सदस्य चुनावका लागि ओली विरुद्ध खडा हुने क्रममा आफूले घोषणापत्र लेखिरहेको उहाँले जानकारी दिनुभयो। नेपाली, अङ्ग्रेजी लगायत विभिन्न भाषामा उक्त घोषणापत्र आउने उहाँको भनाइ छ। दार्शनिक दस्तावेज तयार पारेको हो, अबको समयमा त्यत्तिकै हावा कुरा गरेर हुँदैन उहाँले भन्नुभयो। जनताले बुझ्ने गरी त्यसलाई सामान्य भाषामा तयार पार्छु। राजनीतिक दस्तावेजका लागि आफूले रिसर्च गरिरहेको बताउनुभयो। अब त्यसलाई उदारवाद र साम्यवादको भाष्यबाट बाहिर निकाल्नुपर्छ। बाल्यकाल झापामा बिताउनुभएका पाठक पछिल्लो समय हेटौडा र काठमाडौँ बस्दै आउनुभएको छ। सरकारी जागिर छाडेर फुल टाइम लेखनमा आउनुभएका उहाँ राजनीतिक अभियानका रूपमा सक्रिय हुनुहुन्छ। कुनै बेला उहाँ कट्टर कम्युनिस्ट सदस्य भएर हिँड्नु भएको थियो। उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीको विचार र लिबरल डेमोक्रेसीको विचारले विगत 500 वर्ष यता किन सही ढङ्गले काम गर्न सकेन भनेर खोज्नुपर्छ। अब नेपालले पनि संसारलाई विचार दिनुपर्छ उहाँले थप भन्नुभयो, किनभने स्वयं सत्ताको अभ्यास गर्दा गर्दै मार्क्सवाद नै राज्य पुँजीवादको वैचारिक हतियार बन्न पुग्यो। उहाँले थप भन्नुभयो, त्यसैले हामी युरो औपनिवेशिक चक्रव्यूहबाट बाहिर निस्किनु पर्यो। यतिका वैचारिक लडाइँ लड्न प्रचण्ड र शेरबहादुर देउवा जोसुकैसँग पनि चुनाव लडे हुन्थ्यो नि भन्ने प्रश्नमा उहाँको जवाब छ, हाई प्रोफाइल नेतासँग लड्दा आफ्ना मुद्दा सुरुमै कम्युनिकेट गर्न सकिन्छ, त्यसो गर्दा चुनाव किन लडियो भन्ने कारण स्थापित हुन्छ। उहाँले भन्नुभयो, म झापामा जन्मे हुर्केको भएर त्यहाँको समुदायसँग घुलमिल छु, त्यो पनि कारण हो। त्यहाँका जनताको बीचको मेलमिलाप र अन्तर्घुलनलाई शक्तिका रूपमा लिएर अगाडि बढ्ने सोच छ उहाँले भन्नुभयो। सत्ता गठबन्धनले विधायन समितिमा पुगेको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृतका विषयमा बहस नगर्ने रणनीति तय गरेको छ। सोमबार विधायन समितिको बैठक सुरु हुनअघि सत्ता गठबन्धनमा रहेका समिति सदस्यहरूले यो रणनीति तय गरेका हुन्। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा आज र भोलि विधायनमाथि छलफल सकेर जतिसक्दो छिटो राष्ट्रिय सभामा पठाउने विषयमा एकमत भएर समितिको बैठकमा सहभागी भएका छन्। त्यसका लागि आवश्यक परे बहुमतबाट निर्णय गर्न मतदान गर्न पनि आफूहरू तयार रहेको सत्ताधारी सांसदहरूको भनाइ छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको चुनाव अगाडि नै जतिसक्दो छिटो विधेयक पारित गर्न र धेरै लम्ब्याउँदा झन धेरै भ्रम फैलाउनेलाई सहयोग पुगेको भन्दै छिटो टुङ्गाउनु पर्नेमा जोड दिनुभएको थियो। उहाँको भनाइमा कानुन मन्त्री गोविन्द बन्दीले पनि समर्थन जनाउनु भएको थियो। छलफलमा सांसदहरू गोपी अछामी, गङ्गा बेलबासे, राधेश्याम पासवान, अनिता देवकोटा, जितेन्द्र नारायण देव, नारायण दत्त मिश्र, प्रकाश पन्त, बेदुराम भूषाल र शेखर सिन्हा सहभागी हुनुहुन्थ्यो। इन्द्र जात्राको अवसरमा हरेक वर्ष हामीले लिङ्गो तानेको, उठाएको र ढालेको देख्दै आएका छौँ। एक सातासम्म चल्ने इन्द्र जात्रा हनुमान ढोकामा एसी उठाएपछि मात्र सुरु हुन्छ। त्यही एसीका लागि चाहिने रुख लिन सोमबार बिहान 9:17 साइतमा मानन्दर समुदाय वन यात्राका लागि भक्तपुरको नालातर्फ निस्किएका छन्। एया पुनैमा गाडिने एसी बन्दोबस्तको जिम्मा मानन्दर गुठीलाई छ। यही गुठीले हरेक वर्ष भक्तपुर नालाको सल्लाहगारीबाट रुख काटेर ल्याउँछन्। यसपालि रुख काट्न मङ्गलबार राति 8:09 साइज जुरेको छ। पहिले पहिले रुख काट्ने मान्छे हिँडेरै जान्थे, अचेल गाडी चढेर जाने छुट छ। बेलुकी पूजाआजा गरेर बोकाको बलि चढाएपछि साइज पारेर रुख काट्ने चलन छ। पशुपतिनाथ क्षेत्रमा सोमबारबाट लागू हुने गरी मासु, मदिरा र नशालु पदार्थको उत्पादन, बेचबिखन, ओसार पसार र भण्डारण र सेवनमा निषेध गरिएको छ। हिन्दू नारीहरूको महान पर्व तीजको अवसर पारी जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस्तो आदेश जारी गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले जारी गरेको सूचना अनुसार सोमबारदेखि लागू हुने गरी गौशाला मित्र पार्क सडकदेखि पूर्वी पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम गौशाला तिलगङ्गा चक्रपथदेखि उमाकुण्ड गौरीघाट हुँदै बागमतीसम्म यस्तो निषेध लागू हुने भएको छ। पशुपतिनाथ क्षेत्रभित्र सुरक्षा कायम गर्दै धार्मिक सांस्कृतिक मर्यादा र पवित्रता कायम गर्ने उद्देश्यले यी वस्तु निषेध गर्नु परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित नोबल एकाडेमीका शिक्षकले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि पक्राउ परेका छन्। विद्यार्थीलाई दुर्व्यवहार गरेको भन्दै कक्षा 12 का विद्यार्थीले सोमबार बिहान आन्दोलन गरेका छन्। उनीहरूले बिहानैदेखि नाराबाजी गर्दै आरोपी शिक्षकलाई कारबाही गर्न माग गरेका थिए। विद्यार्थीले आन्दोलन गरेसँगै प्रहरीले आरोपी शिक्षकलाई पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। उनका अनुसार पक्राउ पर्नेमा 30 वर्षीय सरोज भट्टराई रहेका छन्। उनी अङ्ग्रेजी पढाउने शिक्षक हुन्। उनलाई प्रहरी वृत्त बानेश्वरको टोलीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। ती शिक्षकले विद्यार्थीसँग च्याटमा दुर्व्यवहार गरेको आरोप लागेको एसपी मैनालीले बताउनुभयो। शिक्षकलाई नियन्त्रणमा लिएको छ। विद्यार्थीसँग च्याट गरेको भन्ने खबर आएको छ। के कस्तो विषय हुन् भन्ने बारे थप बुझ्ने काम भइरहेको छ, उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले त्रिभुवन विश्वविद्यालयमा सरकार संरक्षित गुण्डागर्दी भएको बताएको छ। विश्वविद्यालयमा बैठक नै बस्ने अवस्था नभएपछि होटलमा गएर छलफल गर्दा समेत माइन्युट च्यातिएको भन्दै एमाले प्रधानमन्त्रीमाथि नै प्रश्न गरेको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपमहासचिव प्रदीप ग्यावलले विश्वविद्यालय गुण्डागर्दीले त्रसित बनेको बताउनुभयो। सत्ता निकट विद्यार्थी संगठनले नै विश्वविद्यालयमा ताला लगाएको र बैठक बस्ने अवस्था नभएपछि होटलमा जाँदा समेत माइन्युट खोसिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सभामुख अग्नि सापकोटाले रुलिङ गर्नुभएको छ। आज बसेको संसद बैठकको सुरुमै नेकपा एमालेका सांसद प्रदीप ग्यावलले त्रिवीमा सरकारको संरक्षणमा गुण्डागर्दी भएको भन्दै सभामुख मार्फत सरकारको ध्यानकर्षण गराउनु भएको थियो। त्यसपछि सभामुख सापकोटाले त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमले विश्वविद्यालयका शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्दछु। निरन्तरको वर्षाका कारण तुलसीपुर उपमहानगरपालिकाको 7 तलेमा पहिरो खसेपछि राप्ती राजमार्ग अवरुद्ध भएको छ। दाङ सल्यान सडक खण्ड अन्तर्गत तुलसीपुर 3 7 तलेमा पहिरो खसेपछि बिहानैदेखि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बिहान करिब 3 बजेतिर पहिरो खसेपछि सडकमा यातायात अवरुद्ध भएको थियो। वर्षा रोकिएपछि पहिरो पन्छ्याउने काम भएको छ। बाटो बन्द भएकाले सवारी साधनहरू सल्यानको कपुरकोट र दाङको तुलसीपुरमा रोकिएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका गोरकट्टामा दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुईजना बालबालिकाको मृत्यु भएको छ। मणिग्रामबाट गोरकट्टातर्फ जाँदै गरेको र गोरकट्टाबाट मणिग्रामतर्फ जाँदै गरेको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा उक्त दुर्घटना भएको प्रहरीले जनाएको छ। लु 16 प 6130 र लु 28 प 4373 नम्बरको मोटरसाइकल आइतबार साँझ 6 बजेतिर एक आपसमा ठक्कर खाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार मृत्यु हुनेमा तिलोत्तमा 3 शङ्कर नगरकी 12 वर्षीय समीक्षा बराल र 7 वर्षीय सुग्रीम खनाल रहेका छन्। त्यसैगरी दुर्घटनामा परी शुद्धोधन 3 का सुरज काफ्ले र तिलोत्तमा 3 की कमला खनाल घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको मणिग्राम स्थित क्रिम्सन अस्पतालमा उपचार भइरहेको छ। मृतक दुईजना बालबालिका र घाइते कमला खनाल सुरज काफ्लेले चलाएको लु 16 प 6130 नम्बरको मोटरसाइकलमा सवार थिए। दुर्घटनामा परी लु 28 प 4373 नम्बरको मोटरसाइकल चालक बुटोल 7 दीपनगर बस्ने 26 वर्षीय सुजन थापा र पछाडि बसेका सुभाष खनाल सामान्य घाइते भएका छन्। दुई मोटरसाइकल ठक्कर खाएपछि लु 1 क 3064 नम्बरको मिनी ट्रकमा समेत ठोकिएको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतिकै आधारमा प्रदेश र प्रतिनिधि सभाको उम्मेद्वार छान्न निर्देशन दिनुभएको छ। निर्वाचन परिचालन समितिको बैठकमा उहाँले एक क्षेत्रका लागि सहमतिमै 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिनुभएको छ। 3 जनाको नाममा सहमति हुन सकेन भने बरु सबै आकांक्षीहरूको नाम सङ्घमा पठाउन भन्दै ओलीले निर्देशन दिनुभएको छ, तर क्षेत्रमै चुनाव नगरोस्। बैठकमा अध्यक्ष ओलीले चुनाव गर्दा गुटबन्दी मौलाएको र पराजित उम्मेद्वारले अर्को उम्मेद्वारलाई चुनावमा असहयोग गर्ने गरेको उदाहरण गत वैशाखमा सम्पन्न स्थानीय तह चुनावमा पनि देखिएको भन्दै चुनावबाट उम्मेद्वार नछान्न निर्देशन दिनुभएको हो। उहाँले गठबन्धनका विरुद्ध एक्लै लड्नुपर्ने भएकाले आफ्नै कमरेडहरूले निर्वाचन क्षेत्रमा मन दुखाउन पर्ने स्थिति आउन दिन नहुने बताउनुभयो। एमाले आउँदो 22 गते भित्रमा प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वार सिफारिस गर्न तल्ला कमिटीलाई निर्देशन दिएको छ। विपन्न किसान र श्रमिकले उद्यम गर्न बढीमा 8% ब्याज दरमा सरकारबाट सहुलियत ऋण पाउने भएका छन्। सरकारले राष्ट्रिय लघुवित्त कोष स्थापना गरेर विपन्न किसान तथा मजदुरलाई एक अङ्कको ब्याज दरमा ऋण उपलब्ध गराउने गरी कार्यविधि तयार पारेको छ। अर्थ मन्त्रालयले तयार पारेको राष्ट्रिय लघुवित्त कोष सञ्चालन कार्यविधिमा 5 अर्ब रुपियाँको कोष स्थापना हुने र त्यही कोष मार्फत विपन्न वर्गका 70 लाख नागरिकलाई सहुलियत ऋण दिने उल्लेख छ। नेपालको कृषि क्षेत्रको रूपान्तरणका लागि सहज र सरल किसिमको कृषि कर्जा उपलब्ध गराउन 5 खर्ब रुपियाँ बराबरको लघुवित्त कोष खोल्न लागि अर्थ मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर शालिग्राम पौडेलले जानकारी दिनुभयो। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा किसानलाई आवश्यक पर्ने कृषि कर्जा जनताको घर दैलोमा पुर्याउन 5 खर्ब बराबरको कर्जा प्रवाह गर्न लघुवित्त कोष स्थापना गर्ने उल्लेख गरेको थियो। सोही अनुसार अर्थ मन्त्रालयले तयार पारेको कार्यविधिमा सरकारको अनुदान, राष्ट्र ब्याङ्कको नाफा, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोषबाट निश्चित रकम लगानी हुने व्यवस्था गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले चलचित्र प्रकाशको कथा निकै सशक्त रहेको बताउनु भएको छ। जमल स्थित विश्वज्योति चलचित्र भवनमा नाइट सो हेर्न पुग्नुभएका थापाले प्रकाशले धेरै कुराहरू भनेको छ भन्दै आफूलाई कथा नै निकै सशक्त लागेको बताउनुभयो। जुम्लाको जनजीवन, भाषा र त्यहाँको समाज बुझ्न चाहने जो कोहीलाई पनि यो चलचित्रले यहीँ बसेर जुम्ला देखाउन सक्षम छ। यति बेला संसदमा द्वन्द्वमा बेपत्ता नागरिकका सन्दर्भमा विधेयक बनिरहेको छ। यही सन्दर्भमा प्रकाश हेर्दा बेपत्ता नागरिकको परिवारको पीडालाई थप नजिकबाट नियाल्न पाए। चलचित्रमा वर्गीय विभेद सहित अन्य धेरै कुराहरू पनि सशक्त प्रस्तुति छ। थापाले सबै नेपालीलाई चलचित्र हेर्न समेत आग्रह गर्नुभयो। फिल्मको प्रचार प्रसारका लागि निर्माताहरू पछिल्लो समय विभिन्न प्रतियोगिता समेत गर्न थालेका छन्। सोही क्रममा शुक्रबारबाट प्रदर्शनमा आउने सुदर्शन थापाद्वारा निर्देशित फिल्म सम्हालिन्छ कहिले मन टिमले पनि टिकटक प्रतियोगिता सुरु गरेको छ, जसमा सहभागी भएर सबैभन्दा धेरै भ्युज पाउने टिकटकरले 1 तोला सुन पुरस्कार पाउनेछन्। निर्देशक थापाका अनुसार प्रतियोगितामा सहभागी हुन चाहनेले तीजको व्रतको दिन मङ्गलबार बिहान 6 बजेदेखि सम्हालिन्छ कहिले मनका 3वटा गीत वा टेलर वा कुनै पनि कन्टेन्ट छानेर टिकटक बनाउन सक्नेछन्। पुरस्कार जित्नका लागि 19 भदौ अर्थात् आइतबार 12 बजीसम्म जसले टिकटकमा धेरै भ्युज पाउँछ उसैले पुरस्कार जित्नेछ। 21 गते विजेतालाई पुरस्कार वितरण गरिनेछ। एसिया कप T20 cricket प्रतियोगितामा आइतबार राति भएको समूह 1 को बहुप्रतीक्षित भिडन्तमा भारतले पाकिस्तानलाई 5 विकेटले पराजित गरेको छ। दुबईमा भएको खेलमा पाकिस्तानले दिएको 148 रनको लक्ष्य भारतले 2 बल खेल्न बाँकी छँदा 5 विकेटको क्षतिमा पार गर्यो। भारतका ओपनिङ ब्याट्सम्यान केएल राहुललाई पाकिस्तानका निसम शाहले 0मा पहिलो ओभरमै बोल्ड गराएका थिए। कप्तान रोहित शर्मा 12 रनमा आउट हुँदा विराट कोहलीले 35 रन बटुले। कोहलीले 34 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए। रोहित र विराट दुबईलाई पाकिस्तानका मोहम्मद नवाजले क्याच आउट गराएका थिए। त्यसपछि सूर्यकुमार यादव 21 बलमा 24 रन बनाएर आउट भए। रविन्द्र जडेजा र हार्दिक पाण्डेबीच पाँचौं विकेटका लागि 52 रनको साझेदारी भएको थियो। जडेजा अन्तिम ओभरको पहिलो बलमा 35 रनमा आउट भए। उनले 29 बलमा 2 चौका र 2 छक्का प्रहार गरेका थिए। विजयी छक्का प्रहार गरेका पाण्ड्याले not out 33 run जोडे। उनले 17 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। बलिङमा पाकिस्तानका नवाजले 3 विकेट लिए भने डेब्यू खेलाडी निसमले 2 विकेट लिन सफल भए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 1 बल खेल्न बाँकी छँदा 147 रनमा आउट भयो। पाकिस्तानका लागि ओपनर अहमद रिजवानले सबैभन्दा बढी 43 रन जोडेका थिए। उनले 42 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका थिए। अर्का ओपनिङ ब्याट्सम्यान कप्तान बाबर आजम 10 रन तथा सफर जमान पनि 10 रनमै आउट भएका थिए। बलिङमा भारतका भुवनेश्वर कुमारले 4 विकेट लिए। उनले 4 ओभरमा 26 रन खर्चिए। हार्दिक पाण्ड्याले 3 विकेट हात पार्दा अर्शदीप सिंहले 2 विकेट लिन सफल भए।
जर्मनमा साइकल लेन व्यवस्थित गर्न माग गर्दै हजारौं साइकल यात्रीहरूले प्रदर्शन गरेका छन्। फ्रान्कफर्टमा भएको प्रदर्शनमा 8500 साइकल यात्री सहभागी भएका छन्। 40 किलोमिटरसम्मको बाटोमा साइकल सहित प्रदर्शनका क्रममा उनीहरूले मोटरसाइकल समेतलाई प्रवेशमा रोक लगाएका थिए। साइकल लेनमा पनि जथाभावी रूपमा मोटर र मोटरसाइकलहरूले सवारी चलाउने गरेकाले आफूहरूको ज्यान जोखिममा परेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका कारण यातायात सेवा अवरुद्ध भएको थियो। साइकल यात्रीहरूले आफूहरूको माग पूरा नभएसम्म प्रदर्शन जारी राख्ने बताएका छन्। पाकिस्तानको खैबर पख्तुना प्रान्तको मानुर उपत्यकामा आएको बाढीका कारण 10वटा पुल भत्काएको छ। सोही पुल भत्किएसँगै सयौं मानिस नदी पारी फँसेका छन्। गत शुक्रबारदेखि आएको बाढीमा परी सोही क्षेत्रमा 15 जनाको मृत्यु भएको छ। मनुर उपत्यकाको नदीमा फँसेका सर्वसाधारणले आफूहरूको उद्धार गर्न बारम्बार अपिल गरिरहेका छन्। यद्यपि पुल भत्केका कारण उद्धार कार्यमा भने कठिनाई भएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। पर्यटकको रोजाइमा परेको पहाडी मनुर उपत्यका जोड्ने पक्की पुल नै बाढीले बगाएपछि खोला छेउका गाउँहरू नै कटान हुँदा सयौं बिचलीमा परेका छन्। खोला किनार र नदीमा फँसेकाहरूका लागि खाद्यान्नको व्यवस्था गर्न समेत अप्ठ्यारो परेको छ। पाकिस्तानमा यस वर्ष आएको बाढीका कारण हालसम्म 1030 जना भन्दा बढीको मृत्यु भइसकेको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहनवाज शरीफ बाढीबाट सबैभन्दा प्रभावित प्रान्तका पीडितहरूलाई सहयोग स्वरूप 4 करोड 50 लाख अमेरिकी डलर प्रदान गर्ने घोषणा गर्नुभएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।